होली पर्व नेपालीहरू भव्यताको साथ मनाउने गर्छन्। छिमेकी मुलुक भारतमा पनि भव्यताको साथ मनाइन्छ। होली रङहरूको तिहार हो। होलीमा कसैसँग विभेद हुँदैन। होलीको रङ खुसियालीको रङ हो। होलीलाई खुसियालीको साथ मनाउँदै गर्दाखेरि कसको जीवनमा के घटना घट्छ भन्ने कुरा कसैलाई पनि थाहा हुँदैन। 45 वर्षीय मना चौधरीको जीवनमा पनि कस्तो वज्रपात हुन्छ भन्ने कुरा उनलाई थाहा थिएन। होली खुसियालीको साथ उनी मनाइरहेकी थिइन्। छिमेकका मानिसहरूले पनि होली भव्यताको साथ मनाइरहेका थिए। उनका श्रीमान 68 वर्षीय प्रेमलाल चौधरी घरमा होलीकै अवसर पारेर मासु ल्याउँछन्, अबिर रङहरू ल्याउँछन्, मासु खान्छन्, खुसियालीको साथ मनाइरहेका थिए। तर 68 वर्षीय प्रेमलाल चौधरीमा एउटा खराब बानी के थियो भने उनी रक्सी पिउने गर्थे। रक्सीको नसामा श्रीमान र श्रीमतीको बीचमा विवाद हुन्छ। विवाद भइसकेपछि प्रेमलाल चौधरीले मना चौधरीमाथि दाउरा प्रहार गरेर हत्या गरिदिन्छन्। आजको यस अपराध कहानीमा यही घटनाको बारेमा कुरा गर्नेछु। नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनुहोला। आजको विषयवस्तुमा म प्रवेश गर्न चाहन्छु। भजनी नगरपालिका वडा नम्बर 9 कुडी गाउँमा 68 वर्षीय प्रेमलाल चौधरी र उनको श्रीमती 45 वर्षीय मना चौधरी होली राम्रोसँग मनाउने योजनामा थिए। उनीहरूको टोल छिमेकमा अन्य मानिसहरूले पनि होली राम्रैसँग मनाइरहेका थिए। सबैको घरमा मिठो खानेकुराहरू पाकेका थिए। कुनै घरकाले आफ्नो छोरी चेलीलाई होलीको तिहार खानको लागि घरमा बोलाएका थिए। त्यो गाउँमा सबै घरका मानिसहरू एक आपसमा अबिर दलेर होली मनाइरहेका थिए। फागुन 18 गते साँझतिरको कुरा हो। प्रेमलाल चौधरी रक्सीको तालमा चुर्लुमो डुब्छन्। उनी आफ्नो श्रीमतीसँग झैझगडा गर्न थाल्छन्। प्रेमलाल चौधरी नसाको तालमा आफ्नो श्रीमतीमाथि कुटपिट गर्न थाल्छन्। कुटपिट गर्ने क्रममा प्रेमलाल चौधरीले आफ्नो श्रीमतीमाथि दाउरा प्रहार गर्न थाल्छन्। खुट्टामा, टाउकोमा, शरीरको हरेक अङ्ग अङ्गमा उनले दाउरा प्रहार गरेर आफ्नो श्रीमतीलाई रक्ताम्य बनाउँछन्। टाउकोमा धेरै पटक हिर्काएको हुनाले उनको टाउकोबाट रगत बग्न थाल्छ र त्यो असह्य पीडा सहन नसकेर 45 वर्षीय मना चौधरी घरको आँगनमा रहेको एउटा सानो भान्सा जस्तो कोठामा उनको शव ढर्लङ्गै ढल्छ। रगतै रगत थियो। रातभरि त्यो शव त्यहीँ फालिएको अवस्थामा थियो। प्रेमलाल चौधरी 19 गते बिहानै पख गाउँको भलमन्सालाई भेट्नको लागि भजनी बजार पुग्छन्। भजनी बजार गइसकेपछि भलमन्सालाई भन्छन्, तपाईँको साली मरिहाल्यो भनेर। भलमन्साले उनको कुरामाथि विश्वास गर्दैनन्, किनकि प्रेमलाल चौधरी योभन्दा अगाडि जेल सजाय भुक्तान गरेर छुटेका रहेछन्। प्रेमलाल चौधरीमाथि गाउँका मानिसहरूले त्यति विश्वास गर्दैनथे। उनको कुरामाथि विश्वास लागेन। भलमन्साले गाउँकै चौकीदारलाई फोन गरेर भन्छन्, प्रेमलाल चौधरीले यस्तो भनिरहेको छन्, उनको घर गएर एकचोटि सोधपुछ गर्नुहोस् त। त्यो गाउँको चौकीदार भलमन्साको आदेशलाई मानेर प्रेमलाल चौधरीको घरमा जान्छन्। त्यहाँ गइसकेपछि शव घरभित्र आफन्तहरूले राखेका रहेछन्। पछि फोन गरेर भन्छन् भलमन्सालाई, यहाँ साँच्चीकै उहाँको श्रीमती मरिसक्नु भएको छ भनेर खबर गर्नासाथ ती भलमन्साले इलाका प्रहरी कार्यालयबाट पुलिसको टोलीसहित प्रेमलाल चौधरीको घरमा आउँछन्। सुरुमा प्रेमलाल चौधरीले आफै आत्महत्या गरेको भनेर जिकिर गर्छन्। इलाका प्रशासन कार्यालय भजनीबाट आएका पुलिसहरूले खोज तलास गर्न थाल्छन्। चारैतिर खोज तलास गर्ने क्रममा एउटा रक्ताम्य दाउरा फालिएको अवस्थामा फेला पार्छन्। त्यो दाउरामा रगत लागेको देखेर प्रहरीले शङ्का गर्न थाल्छ। प्रेमलाल चौधरीलाई केरकार गर्न थालिसकेपछि प्रेमलाल चौधरीले घटना स्वीकार गर्छन्। मैले नै आफ्नै श्रीमतीको विभत्स हत्या गरेको हुँ भनेर स्वीकार गरिसकेपछि इलाका प्रहरी कार्यालय भजनीको प्रहरी टोलीले प्रेमलाल चौधरीलाई थुनामा लाग्छ।
प्रेमलाल चौधरी र मृतक मना चौधरीको छोराहरू रोजगारीको सिलसिलामा भारत गएका रहेछन्। उनका छोराहरू भारतबाट आइसकेपछि काजक्रिया गर्छन् र प्रेमलाल चौधरीलाई प्रहरीले आफ्नो नियन्त्रणमा लगेर इलाका प्रहरी कार्यालय भजनीमा थुनामा राख्छन्। र यो घटनाबाट तपाईँ हामीले सिक्नुपर्ने कुरा के हो भने आवेगमा आएर कुनै पनि निर्णय लिनु हुँदैन। प्रेमलाल चौधरीले आवेगमा आएर त्यस्तो निर्णय नलिएको भए सायद आफ्नो श्रीमतीमाथि त्यस्तो दुःखद घटना घटाउँदैनथे, आफ्नो श्रीमतीको हत्या गर्दैनथे होला। त्यसकारण समाजमा यस्तो किसिमको आपराधिक घटनाहरू घटिरहेको थुप्रै हामीले सुनिरहेका हुन्छौँ। यस्तो आपराधिक घटनाहरू भइरहेको छ, नजिकको मानिसले थाहा पाउने बित्तिकै प्रहरीलाई खबर गर्नुपर्छ। सायद प्रेमलाल चौधरी नसाको तालमा आफ्नो श्रीमतीलाई दाउराले हिर्काइरहेको बेलामा, कुटपिट गरिरहेको बेलामा सायद कुनै मानिसले थाहा पाएको भए मना चौधरीको ज्यान आज जाँदैनथ्यो होला, उनको ज्यान समयमै जोगिन्थ्यो होला। र यस्तो किसिमको घटना घट्दाखेरि समाजमा नकारात्मक असरहरू पनि परिरहेको हुन्छ। आदरणीय दर्शक महानुभाव, आजको अपराध कहानी तपाईहरूलाई कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रियाको लागि कमेन्ट सेक्सनमा गएर आफ्नो प्रतिक्रिया राख्न सक्नुहुन्छ र यस्तै यस्तै अपराधसँग सम्बन्धित भिडियोहरू हेरिरहनको लागि ऊर्जाको मार्ग युट्युब च्यानललाई सब्सक्राइब भने अवश्य गर्नुहोला भन्दै म तपाईँहरूको माझबाट बिदा लिन चाहन्छु। हवस् त, नमस्कार।